हार्दिक स्वागत छ। अब बहिर्जगतमा हामी ध्यानबाट बाहिर आइसक्यौँ र अब थोरै समय हजुरहरूले लिन सक्नुहुन्छ। एक दुईजनाले आजको बारेमा अथवा यो सँगै हाम्रो चाहिँ अब जीवन विज्ञानको बारेमा केही बताउनु छ, केही भन्नु छ भने हजुरहरूलाई थोरै थोरै मैले हजुर आफैले ह्यान्ड रेज गर्नु भएदेखि अझ राम्रो हुन्थ्यो है। आफैले ह्यान्ड रेज गरिदिएर बोल्ने यदि छ भने, नत्र हामीसँग समय पनि छैन, सधैँ हामी बोलिराखेकै हो है। र आज सधैँ कहिले नहुने हाम्रो प्रतिभाजी हजुर ध्यानबाट बाहिर आइसक्नु भएको छ कि छैन? प्रतिभाजी ध्यानबाट बाहिर आउनु भएको छ भने ल एकचोटि मैले हजुरलाई अनम्युटको सङ्केत पठाएँ, ल त एकचोटि थोरै कुरा हिजो अस्ति नबोल्नु भएकोले हाम्रो कोमलजीको पो आयो त। प्रतिभाजी हजुर ल त अनम्युट गर्नु न, अनम्युट गर्नु त, बोल्नु। हजुर हरिओम।
अत्यन्तै सुन्दर, एकदमै राम्रो, आनन्द भइरहेछ। म सुरुमा चाहिँ यो बुढा नीलकण्ठकोमा जोइन हुन्थेँ, टाइम पनि 6:30 बजीसम्म हुन्थ्यो।
हजुर
अनि यसमा चाहिँ ठ्याक्क 6 बजीसम्म हुने रहेछ। म धेरै जोइन भएको पनि धेरै भएको छैन, कति 7 दिन जति भयो।
हजुर,
एकदम राम्रो बनाउनु भएको छ, एकदम राम्रो भइरहेछ, आनन्द आइरहेछ। हजुरहरूलाई धेरै धेरै धन्यवाद।
ल हजुरलाई पनि धेरै धेरै धन्यवाद। है, ठिक छ हजुर, एकदम चाहिँ साधनामा पुरा लागिराख्नु भएको छ। हजुरको एकदम चाहिँ आध्यात्मिक चाहिँ उन्नयन होस्, उत्तरोत्तर प्रगतिको हामी कामना गर्छौँ। ल हाम्रो यो जुममा पहिलोचोटि हजुर आज बोल्नु भयो है। ल ठिक छ, ल अब सबै साथीहरूले पनि अब याद गर्नुभयो होला।
हो।
अब के छ हाम्रो शशिकलाजी अनम्युट गर्न खोज्नु भएको हो, गर्नु न। होइन होइन, ल ठिक छ, छैन। ल त अरू कोही मित्रहरू? सुबारनजी भन्नुहोस् है, भन्नुहोस् है। ल त हाम्रो सुषमाजी, सुशीलाजी, थोरै समय ल एकजना दुईजना बोल्नु भ्याइछ, ल बोलौँ।
हरि उपस्थित सबैको नमन।
हरिओम।
एकदम आनन्द भएको छ यो बिहानको योगा भनौँ न, योगा जुममा जोइन भएकोले एकदम फ्रेस भएको छ। एक दुई दिन, दुई चार दिन भ्याइन, अहिले अब चाहिँ नियमितै हुन्छ होला लागेको छ। एकदम आनन्द भएको छ, राम्रो भएको छ। हजुरहरू सबैलाई धन्यवाद।
ल धन्यवाद त हजुरहरू सबैजना, हजुरहरूलाई धन्यवाद। हजुरहरू आउनु भएको छ र हामीहरू चाहिँ हामीले सेवा गर्न पाएको छौँ। अब के गरौँ, अब हामी समापनतिर लागौँ त है, समय पनि छैन हो। ल अब म अब हजुरहरू सबैजनाले त अब सजिलो गरेर बस्छौँ। ल अब हामी समापन गर्छौँ, छिटै समापन गर्छौँ, अब छिटै हामी समापन गर्छौँ। ल सजिलो गरेर हात ज्ञान मुद्रामा मेरुदण्ड, ढाड, गर्दन, कम्मर शिरलाई सिधा राखौँ, आँखा कोमल बन्द, तीन पटक लामो गहिरो श्वास लिउँ। अब हामी तीन पटक प्रणव ध्वनि ओमको उच्चारण गरौँ।
अब हातलाई अगाडि लगेर जोडौँ, थोरै शिरलाई निहुराएर हामी गुरु वन्दना गरौँ। ओमकारम बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। थोरै बेर शिरलाई राखौँ। अहोभाव धन्यवाद कृतज्ञता भाव प्रकट गरौँ। बिस्तारै लामो गहिरो सास लिँदै आएर फेरि दुवै हात जोडौँ। अब हामी सर्वमङ्गल कामना गर्नेछौँ। ओम सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबै स्वस्थ रहन्, सबै खुसी रहन्, सबैले हामीले जस्तै यो ब्रह्म मुहुर्तमा योगस्थ ध्यानस्थ हुने चाहिँ यो अवसर चाहिँ पाउन् र ध्यानमा चाहिँ गएर पुरा आफ्नो चाहिँ जीवनलाई चाहिँ शान्ति सुख समृद्धिले चाहिँ भरिपूर्ण बनाउन सकुन्। यही शुभभाव हामी चाहिँ सबै चाहिँ मानव मात्र होइन, सबै जीव जन्तु चराचर सबै सबैमा यो खालको चाहिँ एउटा निर्भयताको चाहिँ एउटा अवस्था चाहिँ सृजना होस्। यही स्वभाव राख्दै राख्दै आजको यो अनुष्ठान मैले यहीँ समाप्त गरेँ। हरि ओम। सम्पूर्ण यहाँहरूलाई हार्दिक हार्दिक अहोभाव धन्यवाद। अब भोलि हामी फेरि यसरी नै हामी 4:30 बजे हामी जुट्नेछौँ। र अब थोरै अहिले बजिरहेको सङ्गीतलाई थोरै बेर जसको समय छ यहाँहरूले चाहिँ श्रवण गर्न सक्नुहुन्छ है। यसलाई म थोरै अलिकति
बनेछु विद्वान भयङ्कर बिना साधना र ध्यानले सिद्धान्तका हुङ्कारले ज्ञानी बनी अहङ्कारले। कति गुमाए व्यर्थमा। देखे दोष अरूमै नदेखे गुणहरू उनीमा। देखे दोष अरूमै नदेखे गुणहरू उनीमा। नखोजे दोष आफूमा शरीर मन अनि भावमा।
शुभ दिन।